तर कुरो के रहेछ त भन्दाखेरि प्रतिभा प्रकृतिले दिनुपर्दो रहेछ अनि तदनुकूलको सरसङ्गत र हुर्काई चाहिँदो रहेछ। बेलुका साँझमा भात खान लागेका धर्मप्रसाद ढकालको गर्दन छिनालेर आएकाहरू, लमजुङका मुक्तिनाथ अधिकारीलाई रुखमा झुन्ड्याएर गोली ठोकेर पनि चित्त नबुझेर भुँडो फुकाल्न बन्चरो लिएर तम्सिएकाहरू आज नेपालमा सर्वसत्तावाद लाद्ने प्रयत्नमा लागेका छन्। सम्मान गर्न सक्नुहुन्छ होला भन्ने मलाई विश्वास थियो, तर हिजोबाट सम्माननीय प्रधानमन्त्रीज्यूको जुन हरकत हो त्यो हरकतबाट म अत्यन्त दुखी, अत्यन्त चिन्तित भएको छु। र अहिले मैले पत्रपत्रिकामा पढेँ, सहकुलपतिजीले उपकुलपतिले प्रक्रिया नपुर्याइकन गयो भनेर भन्नुभयो। म उदाहरण दिन्छु। म चीन 5 दिन अन्तर्राष्ट्रिय बुद्ध सम्मेलनमा भाग लिन गएको थिएँ। मेरो कार्यपत्र यही नै के भन्दाखेरि ऐनको धारा उपधारा हो। त्यसै गरी भारत र नेपालको इन्टरकल्चरलसिपको एउटा कार्यपत्र मैले दिल्लीमा प्रस्तुत गर्ने मौका पाएको थिएँ। त्यो बेलामा पनि मैले यही प्रक्रियाद्वारा सम्माननीय प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल समक्ष निवेदन दिएँ। उहाँले मलाई तुरुन्त त्यसैलाई सदर गरेर मलाई दिल्ली जाने अनुमति दिनुभएको थियो। तर आज त्यही प्रक्रिया, त्यही धारा, तिनै उपधाराहरू कोड गरेर मैले बिदा माग्दाखेरि 9-9 दिनसम्म मेरो फाइल लुकाएर राखियो र एकाएक चाहिँ के छ भनेर भन्दाखेरि हिजो म बाहिर जान लाग्दाखेरि यो चाहिँ के भनेर भन्दाखेरि छापामार शैलीमा राज्यको सम्पूर्ण महत्त्वपूर्ण कुराहरू लुटेर विदेश गएर बस्ने, फेरि राज्यमा फर्केर नआउने क्रिमिनललाई जसरी नियन्त्रणमा राज्यले लिन्छ त्यो शैलीमा मलाई नियन्त्रणमा लिइयो। र सम्माननीय प्रधानमन्त्री तथा मेरा आदरणीय कुलपतिको दर्शन मैले पाउँछु, मेरा आफ्नो कुराहरू भन्न पाउँछु भनेर मैले 1 घन्टा कुरेर बसेँ, तर उहाँले मलाई भेट्न पनि चाहनु भएको छ कि भन्ने मलाई कता कता शङ्का लाग्यो। त्यसकारणले म आदरणीय पत्रकार मित्रहरू समक्ष के भन्न चाहन्छु भने हेर्नुहोस्, वयम राष्ट्रिय जागृयाम पुरोहिता आजभन्दा 8000 वर्ष पहिले यही हिमालको कन्दरामा एउटा ऋषिले देखेको स्वप्न हो। त्यही ऋषिका सन्तान हौँ हामी। यो राष्ट्रका लागि, मानव अधिकारका लागि, मानव स्वतन्त्रताका लागि, प्रत्येक व्यक्तिको आत्मोन्नतिका लागि हामी अग्रपङ्क्तिमा रहन्छौँ। अग्नि जस्तो अनुल्लङ्घ्य, अस्पर्श्य, दुर्निवार बनेर हामी अगाडि आउनेछौँ। यो एकाडेमिक क्षेत्रलाई कुनै तानाशाहले, कुनै सर्वसत्तावादीले यस क्षेत्रलाई केही गर्न सक्दैन। तपाईँहरूलाई एउटा सानो उदाहरण दिन चाहन्छु। परशुरामका पिता पर्णशालामा गुरुकुल चलाएका थिए। कार्तवीर्य भनेर भन्ने त्यतिखेरको एउटा सहस्रार्जुन पनि भनिन्थ्यो, 1000 हात भएको एउटा आतताई राजा थियो। त्यसले एउटा गाईका निहुमा जमदग्नि ऋषिलाई मारिदियो। त्यस पछाडि आमा चिच्याइन्, दाजुहरू चिच्याए। परशुरामले जङ्गलमा गुरुकुलमा पढ्ने शिष्यहरूको सङ्गठन गरेर सहस्रार्जुनको हत्या गरेका थिए। त्यही ऋषिकुलका सन्तान हौँ हामी। हामी धेरै जान्ने छैनौँ होला, हामी धेरै ठुला प्रज्ञावान छैनौँ होला, तर जे छौँ तपाईँहरूभन्दा चाहिँ अलिकति प्रज्ञावान छौँ। तपाईँहरू जति असहिष्णु हामी छैनौँ। मेरा आदरणीय कुलपतिज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, चाँडोभन्दा चाँडो ऐन संशोधन गरेर यदि सक्नुहुन्छ भने एउटा व्यवस्था गर्नुहोस्, विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने। सक्नुहुन्न भनेर भनेदेखि आफ्नो एकदलीय अधिनायकवादी स्वप्न पुरा गर्ने ठाउँ विश्वविद्यालयलाई कृपया नबनाउनु होला। म त बाधे बाधे जायते तत्त्वबोधको संस्कारमा हुर्किएको मान्छे हुँ। धेरै विचार, धेरै चरित्र, धेरै चिन्तनहरूका बीचमा एकताको खोजी गर्ने चाहिँ के भन्दाखेरि मूल्य संस्कृतिबाट हुर्किएको मान्छे हुँ।
नारायण प्रचण्ड जान्छ। रामबाबु।
त्यसकारणले तपाईँका अपमानहरू, तपाईंका ती सर्वसत्तावादी चरित्रहरूलाई म सहज ढङ्गले पिउन सक्छु, तर अर्को एउटा कुनै मान्छेले सहज ढङ्गले त्यसलाई सहन सकेन भने फेरि जनताले कति दुर्घटना बेहोर्ने। त्यसकारणले म विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपतिज्यूलाई निवेदन गर्न चाहन्छु, त्यो के भनेर भन्दाखेरि सहनशील बनिदिनुहोस्, प्राज्ञिक एक्सिलेन्सीमाथि विश्वास गरिदिनुहोस्। म संस्कृतको विकासका लागि जान लागेको थिएँ, संस्कृत शिक्षाको विस्तारका लागि जान लागेको थिएँ। म क्यानाडा पिकनिक गर्न जान लागेको होइन, म क्यानाडा देश घुम्न पर्यटनका लागि रहरले जान लागेको होइन। म नेपालको एकमात्र संस्कृत विश्वविद्यालयको प्रतिनिधित्व गरेर 111 देशबाट आएका संस्कृतानुरागी विद्वत वर्गहरूसँग सहकार्य गर्न र सहकार्यको मार्ग खोज्नका लागि म जान लागेको थिएँ। त्यसले नेपाललाई नै फाइदा हुन्थ्यो, वर्तमान सरकारलाई पनि फाइदा हुन्थ्यो। कमसेकम कम्युनिस्टहरू संस्कृत मास्न चाहन्छन्, जगाउन चाहँदैनन् भन्ने सन्देशबाट त उहाँ मुक्त हुनुहुन्थ्यो। तर उहाँले त के गर्नुभयो भन्दाखेरि कम्युनिस्टहरू न संस्कृति चाहन्छन् न संस्कृत चाहन्छन् भन्ने कुरा परिपुष्ट गरिदिनु भयो। अर्को एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु, नेपाल संस्कृत विश्वविद्यालय 2043 सालमा त्रिभुवन विश्वविद्यालयको संस्कृत अध्ययन संस्थानबाट विकसित भएको हो। बेला बेलामा यस्तै किसिमका हरकतका कारणले आजसम्म पनि यो विकास हुन सकेको छैन। मैले 77वटा जिल्ला बनाउनुभयो, तपाईँहरूले 77वटा जिल्लामा एउटा एउटा संस्कृत माध्यमिक विद्यालय खोलिदिनुहोस् र संस्कृत शिक्षालाई दुई धारमा विकास गरिदिनुहोस्, एउटा प्राविधिक अर्थकरी धार, अर्को साधारण संस्कृत। यसरी चाहिँ के भनेर भन्दाखेरि आयुर्वेद, योग विज्ञान, प्राकृतिक चिकित्सा, सामवेद, सङ्गीत, कर्मकाण्ड, फलित ज्योतिष जस्ता विषयहरूलाई आर्थिक धारका रूपमा र बाँकी अरू विषयहरूलाई साधारण संस्कृत शिक्षाका रूपमा विकसित 9 to 12, 9 कक्षादेखि अथवा 10 कक्षादेखि 12 कक्षासम्म गरेर अनिखेर त्यहाँबाट भएका संस्कृत विश्वविद्यालय अन्तर्गतका विद्यापीठहरूलाई छात्रहरूको स्रोत बनाइदिनुहोस् भनेर मैले सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई सम्बोधन गरेर यो पत्र पठाएको छु, यो ऊ मार्फत, मेल मार्फत। त्यसै गरी प्रधानमन्त्रीजीलाई पनि पठाएँ, शिक्षा मन्त्रीजीलाई पनि। म त एउटा निमित्त पात्र मात्रै हुँ, म यस्ता अपमानका प्यालाहरू पिएर बाँच्न सक्छु, तर 3 करोड नेपालीहरू अपमानित भए भनेर भनेदेखि त्यसको ज्वालाले तपाईँहरू जस्तै अपमानकर्ताहरूलाई जलाउनेछ। यति निवेदन गर्दै म मेरा वाणीहरूलाई यहीँ विश्राम दिन्छु। आदरणीय बन्धुहरूसँग केही अन्तर्क्रिया भएदेखि छलफल गर्न म तयार छु। हस्, धन्यवाद।